यदि तपाई शेयर मार्केटमा लाग्नु भएको छ, तपाई यदि शेयर मार्केटको बारेमा अध्ययन गर्नको लागि जुन बजारमा विभिन्न चिजहरू छन्, शेयर मार्केटको बारेमा अध्ययन गर्नको लागि बजारमा विभिन्न चिजहरू छन्, ती चिजहरूमध्ये सरल, सहज, सजिलो तपाईहरूलाई हुनुपर्ने युट्युबको साथबाट तपाईले भिडियो हेर्नुहुन्छ, त्यो ठिक छ। बुकहरू, पुस्तकहरू होलान्, त्यो पनि ठिक छ, पढ्नुपर्छ। र तीभन्दा पनि अझै इम्पोर्टेन्ट कुरा छ शेयर मार्केटको तपाईहरूलाई केही नभए पनि एउटा एप्स हुनै पर्ने हुन्छ। यदि शेयर मार्केटमा तपाई लगानी गर्दै हुनुहुन्छ वा गर्ने सोचमा हुनुहुन्छ या पहिलेदेखि गरिरहनु भएको छ, तपाईसँग एउटा पनि एप सके बढी 2 3 4 वटा नभए एउटा कुनै एप तपाईसँग हुनै पर्छ। यदि त्यो एप छैन भने तपाईलाई शेयर मार्केटमा एन्ट्री गर्नुको कुनै पनि औचित्य छैन। तपाई एक न एक दिन शेयर मार्केटबाट हात धोएर डुब्नुहुनेछ। किन? जानकारी त लिनु पर्यो नि। जानकारी लिनको लागि मार्केटमा के के हुँदैछ, कस्तो हुँदैछ, के भयो, हरेक चिज अपडेट हुनु पर्यो। अपडेट हुनको लागि अहिले तपाई हामीलाई सहज मद्दत पुर्याउनको लागि बजारमा विभिन्न एपहरू छन्। ती एपहरू सहजै प्ले स्टोरबाट सित्तैमा डाउनलोड गर्न सकिन्छ र तपाईको हाते मोबाइल, ल्यापटप, कम्प्युटर जहाँ पनि राख्न सक्नुहुन्छ। तपाईसँग त्यो एप हुनैपर्छ। यदि तपाईसँग एउटा पनि एप छैन भने प्लिज शेयर मार्केटबाट आजै हात धोएर पछाडि जानुहोस्, शेयर मार्केटमा लगानी नै नगर्नुहोस्। मेरो आग्रह, अनुरोध, रिक्वेस्ट होइन, पैसा कमाउने हो शेयर मार्केटबाट, म पनि अगाडि बढ्ने हो, म पनि धनी बन्ने हो, म पनि इन्टेलिजेन्ट इन्भेस्टर बन्ने हो भन्ने तपाईहरूको मनमा लाग्छ र तपाईहरू चाहनुहुन्छ भने पछाडि मेरो यो आजको अनुरोधलाई स्वीकार गर्नै पर्छ। तपाईहरूसँग शेयर मार्केटका एप तपाईको मोबाइलमा हुनै पर्छ, किनकि शेयर मार्केटको एप छ भने पछाडि हामीलाई बजारको न्युज, बजारको अपडेट, प्रतिदिन शेयरको बारेमा ज्ञान, नलेज के हुँदैछ हाम्रो मोबाइलसम्म नोटिफिकेसन आइरहेको हुन्छ। हामी सहजै त्यसको बारेमा जानकारी पाउँछौँ। त्यो भएर प्लिज यदि शेयर मार्केटमा साँच्चै मैले जस्तै या अरूले जस्तै जो नेपालका शेयर बजारका बादशाह भनेर चिनिन्छन् निर्मल प्रधानज्यू, जो संसारका शेयर बजारका बादशाह भनेर चिनिन्छन् वारेन बुफेट, यी सबैका यिनीहरूका हातमा पनि कुनै न कुनै एप अहिले मोबाइलमा छ। विश्वास गर्नुहोस् तपाईँहरू हो। तपाईँहरूलाई यो मैले अनुरोध किन गरेको भने विभिन्न यो शेयर मार्केटमा लाग्ने मान्छेहरूका बीच केही समय मैले रिसर्च अध्ययन गरेँ, जो शेयर बजारमा लसमा छौँ, घाटामा छौँ, खासै भने जस्तो प्रफिट छैन सर भन्ने कुरा गर्ने साथीभाइहरूसँग बुझ्दाखेरि उनीहरूको मोबाइलमा एउटा एपसम्म छैन। अनि यदि मोबाइलमा एप छैन भने शेयर मार्केटबाट कसरी मान्छे अगाडि बढ्ने, कसरी मान्छे शेयर मार्केटको बारेमा जानकारी, तपाईँ जुन सेक्टरमा जान खोज्दै हुनुहुन्छ, जे चिजमा पनि जान चाहँदै हुनुहुन्छ, जे चिज पनि गर्नुहुन्छ जीवनमा, त्यसको नलेज अनिवार्य छ। त्यसबाट अगाडि बढ्नको लागि, प्रफिट पाउनको लागि, त्यसमा सफल हुनको लागि, त्यसको वस्तुस्थितिको बारेमा, त्यसको विवरणको बारेमा, त्यसको सम्पूर्ण किसिमको जानकारी हुनैपर्छ, नलेज लिनैपर्छ। नलेज लिनको लागि विभिन्न चिजहरू छन्, तीमध्ये शेयर बजारका लागि इम्पोर्टेन्ट एपहरू छन्। ती एपहरू तपाईँको मोबाइलमा हुनुपर्छ। प्लिज कृपया राख्नुहोला। म सुरुवात गरेर तपाईँहरूलाई एपका केही नामहरू भन्छु। हो, बजारमा धेरै एपहरू छन्। तपाईँलाई म यही एप भनेर कुनै एपको प्रचार गर्नको लागि आएको होइन। धेरै साथीभाइको लाग्ला यो विश्वास सरले एपबाट कतै पैसा लिएको होला र प्रचार गर्दै हुनुहुन्छ एपको बारेमा। प्लिज त्यस्तो नसोच्नु होला, त्यो होइन। मैले तपाईँहरूको मद्दत सहजताका लागि यो भिडियो बनाएको र तपाईँहरूको हातमा हुनै पर्छ त्यो एप, मेरो रिक्वेस्ट हो। होइन भने शेयर बजार छोडेर जानुहोस्। तपाईँलाई एउटा एप तपाईँको मोबाइलमा छैन भने शेयर बजारमा काम गर्ने औचित्य छैन मेरो विचारमा, किनकि जब तपाईँ त्यसको बारेमा जानकारी नै लिन सक्नुहुन्न भने कसरी त्यहाँ गएर तपाईँ सफल हुनुहुन्छ, कसरी पैसा कमाउनुहुन्छ? त्यसैले सेयर बजारका एपहरू हुन जरुरी छ। केही एपहरू तपाईँहरूलाई बताउँछु, ती एपहरूमध्ये तपाईँहरूलाई जुन मन लाग्छ त्यो एप राख्न सक्नुहुन्छ। तपाईँ त्यो एपहरू हेर्नुहोला, त्यसभित्र पाउने फिचरहरू हेर्नुहोला, जुन तपाईँलाई राम्रो असल लाग्छ त्यो एपलाई छान्नुहोला। मैले आफूले चाहिँ पर्सनली युज गर्ने भनेको 3वटा 4वटा एपहरू युज गर्छु, जस्तो मेरो सेयर, नेपाली पैसा, संसार, यी एपहरू मैले युज गरिरहेको छु। तपाईँहरूलाई जुन मन लाग्छ त्यो गर्नुहोला। नेपाल सेयर, मेरो स्टक, मेरो लगानी लगायतका विभिन्न एपहरू बजारमा छन्। तपाईँहरूलाई जुन एपमा राम्रा फिचरहरू छन् जस्तो लाग्छ त्यो एपलाई तपाईँहरूले डाउनलोड गरेर आज नै तपाईँको मोबाइलमा प्ले स्टोरबाट डाउनलोड गरी हालिहाल्नुहोला। र तीमध्ये विभिन्न एपहरूमा कस्ता कस्ता फिचरहरू छन् त के छन् भन्ने यहाँ तपाईँहरूलाई नेपाली सेयरको एपमा भएका फिचरहरू के देखाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरू।
यहाँ नेपाली सेयर भन्ने एप मैले निकाल्दैछु। अब हेर्नुहोस्, यहाँ नेपाली सेयरको तल एपमा यहाँ ड्यासबोर्ड छ, तिनवटा धर्सा। यो तिनवटा धर्सामा यहाँ हेर्नुहोस्, यसरी हामीले यसको यो हेर्न सक्छौँ। त्यस पछाडि यहाँ आजको मार्केटको क्लोज रेट बन्द भएको र आज मार्केट कतिमा सुरुवात भएको भन्ने यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तल देख्नुहुन्छ my portfolio भन्ने छ। यसमा माई पोर्टफोलियोको बारेमा, लाइभ नेप्से छ, नेप्से स्टक प्राइसको बारेमा, मार्केट डेप्थ छ, my watch list छ, स्टक अलरेट छ, my notes छ, टप ट्रेड छ, मार्केट इन्डेक्स छ, पर्पोज छ, फ्लोर सिट छ, ओपनिङ छ, सेभेन इस्यु छ, फर्म छ, न्युज छ, ग्रुप च्याट छ, स्टक एजुकेसन छ, नोटिस छ, मेरो सेयर छ, गोल्ड सिल्भरको रेट छ, एक्सचेन्ज रेट छ, लिस्टेड स्टक छ, लिस्टेड ब्रोकर छ, क्यालकुलेटर छ। यस्ता चिजहरू हरेक एपहरूमा आफ्ना किसिमका यस्ता फिचरहरू हुन्छन् हैन।
फिचरहरू छन्। ती फिचरमा तपाईँहरूले आफ्नो पोर्टफोलियो कति छ हेर्न सक्नुहुन्छ, आजको बजारको रेट कति छ हेर्न सक्नुहुन्छ, सेयर कुन खोल्दैछ, अपकमिङ आइपिओ भन्ने त्यहाँ देखाएको हुन्छ, आउने सेयरहरू कुन खुलिराखेका छन्, कसको रिजल्ट आयो, यी यावत चिजहरू पनि त्यो तपाईँको पोर्टफोलियो छ, तपाईँको पोर्टफोलियोमा तपाईँको सेयर कति प्राइस परेको छ, कति कहाँ पुगेको छ, जस्तो अब ब्रोकर लिस्टमा ब्रोकरहरू कहाँ कहाँ छन्, के के छन्, जस्तो अब अपकमिङ आइपिओ, अब आउने आइपिओमा को को छन्, सेभेनमा इस्यु भएका यी आइपिओमा यो यो आउँदैछन् भन्ने हुन्छ। जस्तो बजारको अलरेट भनेको बजारमा कुनै कुरा त्यस्तो हुँदैछ 81 तलमाथि, त्यसको बारेमा तपाईँको अलरेट आउँछ मोबाइलमा, तपाईँको सेयरको बारेमा, त्यस्ता विभिन्न चिजहरू यी हरेक फिचरमा अलग अलग किसिमले तपाईँले नलेज पाउन सक्नुहुन्छ, ज्ञान पाउन सक्नुहुन्छ। हेर्नुहोला भन्दै आज यो सेयर मार्केटको अर्को जानकारीमूलक एकदमै सेयर मार्केटमा पैसा कमाउनको लागि, धनी बन्नको लागि यो सेयर मार्केट मैले सधैँ जसो भन्ने गर्छु, यो एउटा युद्ध हो, सेयर मार्केटको युद्ध हो। तर यहाँ कसैले हात हतियार उठाउँदैन, मात्र दिमाग उठाउँछ र पैसा उठाउँछ। पैसा र दिमागले एक अर्कासँग युद्ध गर्छन्। त्यही युद्ध बीच जसले राम्रो प्रिपेयर गरेको छ, राम्रो तयारी गरेको छ, युद्ध जित्ने भनेकै तिनै मान्छे हुन्। तिनै मान्छेहरूले युद्ध जितेका छन् अहिलेसम्म संसारको रेकर्ड हेर्दाखेरि। त्यसैले यो सेयर मार्केटको पनि जसले राम्रो तयारी गरेको छ, एक अर्काले पैसा कमाउने युद्ध गरिरहेका छन् यहाँ, एक अर्काले नलेज बढाउने युद्ध गरिरहेका छन् यहाँ। ती बीचमा जसले राम्रो नलेज गेन गर्छ उसले नै सेयर मार्केटबाट पैसा कमाउँछ। त्यसैले यो सेयर मार्केटको युद्ध तपाईँहरू जित्नुहोला। तपाईँहरूले सेयर मार्केटबाट जुन पैसा कमाएर घर परिवारलाई माथि उठाउने, सेयर मार्केटबाट पैसा कमाएर जीवनलाई अगाडि बढाउने, सेयर मार्केटबाट लाखौं करोडौं अरबौं कमाउने सपना बोकेर आउनु भएको छ। यो सपनामा तपाईँहरूलाई यी चिजहरू अति आवश्यक छन्, अति आवश्यक हुनुपर्छ, बनाउनुपर्छ अध्ययन स्टडीलाई। त्यसका लागि विभिन्न स्रोतहरू छन्, युट्युब, पुस्तक, त्यस्तै गरेर एप पनि नभई नहुने चिज हो। अध्ययन गर्न नबिर्सनु होला भन्दै यो भिडियोलाई प्लिज सेयर गर्न नबिर्सनु होला। त्यसै गरी हाम्रो विश्वासिलो बिजनेस.com भन्ने नुनदेखि सुनसम्म, सुईदेखि जहाजसम्म हामीले तपाईँकै घरसम्म पुर्याइदिन्छौँ र तपाईँकै घरबाट ल्याएर बजारसम्म पुर्याइदिन्छौँ। जे पनि चाहिन्छ तपाईँलाई, कच्चा पदार्थ जुनसुकै पनि A to Z machine, कच्चा पदार्थ त्यसलाई कसरी बनाउने, त्यसको रेसिपी, आइडिया, केमिकल जे पनि चाहनुहुन्छ हामीले उपलब्ध गराइदिन्छौँ। हाम्रो विश्वासिलो बिजनेस.com भन्ने एउटा पेज होला, त्यहाँ गएर पनि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र आफूलाई चाहिने जुन दैनिक जीवनका आवश्यकता छन् तीमध्ये धेरै प्रोडक्ट आएका छन्, आगामी दिनमा अझै आउनेछन्। आवश्यकता छ भने किन्न नछुटाउनु होला, किन्नु होला। यो गर्मीमा, यस्तो गर्मीमा तपाईहरुको लागि पसिना छुटाउँदै भिडियो बनाइरहेको छु। यसबाट मेरो एउटा मात्र केवल उद्देश्य तपाईहरु सेयर मार्केटबाट इन्टेलिजेन्ट इन्भेस्टर बनेर मैले बनाएको भिडियोबाट तपाईहरुको जीवनमा सानो पनि मद्दत पुग्यो र जीवनको कुनै मोडमा मलाई नभेटे पनि मनबाट thanks भनिदिनु भयो भने त्यो मेरो जीवनको सफलता हुनेछ भन्दै यो भिडियोबाट बिदा हुँदैछु। अर्को भिडियोमा फेरि भेटौँला दशौँला जोडेर। नमस्ते।